सम्पूर्ण साथीभाइलाई चाहिँ नमस्ते, गुड मर्निङ। अर्ग्यानिक धनियाँ बारीबाट टिपेर ल्याएँ भर्खरै मैले आफ्नै। यहाँ छ लसुन अर्ग्यानिक टिपेर ल्याएको। प्याज चाहिँ टिपेर ल्याएको भन्नु मिल्दैन, कालीमाटीको किनेर ल्याएको है। यहाँ चाहिँ लसुन चाहिँ यहाँ बुहारी चाहिँ भान्सामा छ है। टक्क लगाएर चिकन बल्ल, चिकन पनि चिकनै हो। यहाँ माछा लिएर जानुभएको छ बाबाले चाहिँ। के गर्ने होला, यति नजिकैमा त हाम्रो पाउने नै यही चिकन छ है।
ए हजुर।
यहाँ चाहिँ अचार रेडी गर्दैछ। यहाँ पनि रहेछ त लसुन धनियाँ त, मैले बारीबाट बेकारमा टिपेर ल्याएछु।
छ अस्तिको।
ल अर्को चट्टीलाई हुन्थ्यो नि त।
हजुरले अस्ति टिप्नु भएन त? अँ।
अबुई कागती लसुनहरू रहेछ नि। ल
हजुरले त टिप्नु भयो अस्ति।
यहाँ चाहिँ पापड टक्क लगाएर पापड पनि यो फुर्दैछ, फुराउँदैछ बुहारीले चाहिँ है। ल सर सर पार यो तोरीको तेलमा फेरि फिजाइ आउँछ क्या गुजु गुजु है।
ओके।
त्यो होला त नहोला, हामीलाई जे पनि होला, ठिक छ ठिक छ। सिमो के गर्दै हो तिमी? माछा तार्दै हो?
हजुर, पुरै यहाँ उस तेल।
आमै मासु।
हेर्न, तेल पुरै उस भएको।
ए, यहाँ चाहिँ म्यारिनेट गरेर राखेर त्यसमा हालिसकेको छ है। ल ठिकै, माछा यहाँ तारेर रेडी बनाइसकेको छ यो अचारको लागि रेडी। ल यहाँ चाहिँ काराङ गुरुङ गाराङ गुरुङ सबै थोक छ। माछी मार न है दाजु भरेलाई चटनी कस। हेलो सम्पूर्ण साथीभाइलाई चाहिँ नमस्ते ढोक छ है।
नमस्ते।
आज चाहिँ आफ्नो
आज चाहिँ हाम्रो सानो बुवा भन्नु पऱ्यो नि,
बाबा साना बुवा आउनु
सानो बुवा आउनुभएको छ। सानो बुवा हाम्रो हजुरबुवा पनि आउनुभएको छ। अनि हामी यहाँ चाहिँ खानपिन गर्न लागेको छौँ। अनि हामीसँग यहाँ चिकन, अचार अनि माछा छ।
ए अब एकछिन
सबै थोक छ अब है।
How?
Black T पनि छ।
With soft drinks.
त्यसलाई के भन्ने पढेर।
ल।
अब फर्स्ट टाइम सम्धीसँग बसेर खाँदैछु म पनि।
पानीको बरामालाई चाहिँ।
हजुर।
हजुर,
सम्धीसँग बिहे गरेको 2 वर्ष पुगेर 3 लाग्यो होइन?
दुई।
2 वर्ष भयो।
2 पुरा 3 लाग्यो नि, 3 लाग्यो, 3 लाग्यो।
हजुर।
ल आज चाहिँ हाम्रो यहाँ सानो सम्धिज्यू आउनुभएको छ, बाबा बुढो सम्धिज्यू आउनुभएको छ है।
बुढो सम्धी।
उहाँहरूलाई चाहिँ धेरै धेरै नमस्कार, स्वागत छ है। आज चाहिँ आइदिनु भएकोमा धेरै खुसी लाग्यो है, एकदम धेरै खुसी लागेछ।
ल ल, हजुरहरूलाई पनि धेरै धेरै।
उहाँहरू पनि अब जापान जाँदै हुनुहुन्छ, उहाँ सम्धिज्यू चाहिँ
शुभ यात्रा मेरो सम्धीलाई।
ल हस्, धन्यवाद।
उहाँ जाँदै हुनुहुन्छ है। उहाँको लागि चाहिँ एकदम धेरै धेरै शुभयात्रा छ। उहाँलाई चाहिँ धेरै धेरै उहाँ यहाँ आइपुगिदिनु भयो, सबैभन्दा त्यही ठुलो खुसी लाग्यो है, एकदम खुसी लाग्यो उहाँहरू आइदिनु भएकोमा। ल अब हाम्रो चाहिँ खानपिन भनेको यस्तै के कस्तो लाग्छ है हजुरहरूलाई? यस्तो छ टेलर मेन्टेड अब।
हजुरहरूलाई नि यो भव्य स्वागतको लागि धेरै धेरै धन्यवाद।
Thank you. ल यति भन्दै चाहिँ अब हामी खानु सुरु गर्छौँ है। हजुरहरू पनि
हुन्छ।
हामी त सुरु गरिसक्यौँ नि त।
सबैजना सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि विशेष सबैजना अल फ्यामिली सन्चै आरामै छु। ल अब चाहिँ सुरु गरौँ न त है।
हुन्छ।
ल
ल
ल हस्, हामी त सुरु गरिसक्यौँ।
ल खानु। ल ल
हुन्छ, हस्।
होइन, पाहुना आउने बित्तिकै भिडियो तेर्स्याउनु भयो हुन्छ कि भन्नु होला होइन, त्यस्तो होइन होइन। आफन्तमा चाहिँ यसो आउनु भएकोमा यसो भिडियो राखेर टक्क गफ गरेर खानुलाई रमाइलो हुन्छ नि त होइन,
मेमोरी नि हुन्छ।
हाम्रो कुन सम्धिनी जापानमा हुनुभएको?
मेमोरी हुन्छ।
कान्छी सम्धि?
हजुर।
हजुर।
कान्छी आमा।
हजुर।
हजुरहरूको पनि मेमोरी बस्छ पछिसम्म युट्युब च्यानलमा भिडियो।
हो हो,
के कस्तो लाग्छ हजुरहरूलाई है?
बाबाले हेर्नुहुन्छ होला।
निकाल्यो।
अब सधैँ जाने मेसो नमिल्यो भने वर्षमा एकचोटि
हजुर,
हजुर।
यसो भिजिट गर्नुपर्छ कि।
भर्खर होला।
हजुर हो,
जति भिजिट गर्ने जाने आउने भयो त्यति नै माया बढ्दै जाने त हो नि।
एकदमै हो।
पोखरा जाँदाखेरि पस्नुपर्छ क्या।
पोखरा बिहेदेखि त गएको गइयो नि छैन। म बाहिर गएँ नि, म बाहिर गएर आएको 4-5-6 महिना भयो। यिनीहरूलाई भित्र आएको कति 10 दिनमा म उडिहालेँ।
होइन, अब अघि पनि जानुभयो भने पस्नुपर्छ।
हतार हतारमा हुन्छ।
हजुर
अब त।
हजुर। हजुर।
यो कसरी नाइ भन्ने जस्तो भयो।
होइन, ठिक छ होइन, खाने चिज धेरै ठिकै नै, अलिअलि खाँदा हुन्छ, केही फरक पर्दैन।
मतलीको यही त हो नि सगुन।
खा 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 कसरी खान्न भन्ने है।
हजुर, एकदम।
हजुर।
मगरहरूले फिल्म पनि बनाएको थियो नि त,
हेलो।
हजुर
ससुराली गएको अनि रक्सी दिएको खान्न भने जमाइले,
ल ल।
हजुर, अँ
मगरको इज्जत नखाए भन्छ।
ल, इङ्ग्लिसमा पठाएँ ल। भनेको पठाए पठा, लेखेर पठा। ल
मगर हो रक्सी जाँड रक्सी खान्न भन्ने मगरको इज्जत नफाल भन्ने
ल ल, 1985 February 17 हो क्या।
हजुर,
ल, म लेखेर पठाउँछु।
त्यो चाहिँ नि गर्नुहुन्न क्या।
एकदम।
ल, पठाइहाल्छु ल।
बाको उहाँको चाहिँ पोखरा घर होइन? पोखरा कहाँनिर हजुरहरूको चाहिँ कुन?
चौथे।
चाउथे।
चौथे त्यो नयाँ एयरपोर्ट बन्यो नि अहिले, त्यतैतिर।
यहाँ त राम्रो छ।
त्यो विजयपुर खोला कतिको याद गर्नुहुन्छ?
ड्याडीहरू त्यो जन्ती आउँदाखेरि ठ्याक्क हजुर रोक्नु भएको थियो नि, हो त्यो पुलनेरि
त्यहाँ रुकेको
हो, त्यो पुल ट्याक्क
त्यतैतिर हो।
ए
कटेपछि
हजुर।
हजुर।
नजिकै, हाइवेबाट नजिकै छ।
ए,
मलाई त त्यो दिन अब रातै बस्नु जस्तो मन लागेको थियो त्यो राम मन्दिरमा, रमाइलो भएको थियो।
ए हजुर। त्यहाँ अब त्यहाँ बस्ने व्यवस्था पनि छैन नि त्यहाँनिर मन्दिरमा।
होइन, रात कटाएर के बस्ने भन्ने विचार लागेको थियो मलाई, त्यो रमाइलो भएको थियो।
ए हजुर।
त्यस्तो हुनुलाई त मजाले त्यो बन्दोबस्त गाउँघरमा हुनुपर्छ, अनि मजा आउँछ।
हो, गाउँघरतिर ठिक हुन्थ्यो।
गाउँघरतिर ठिक हुन्छ, त्यसरी त मिल्दै मिल्दैन नि। रमाइलो भनेको टक्क लाएर गाउँघरतिर टक्क बास बस्ने गरेर बिहे लान्छन् नि, त्यसरी लान्छन् नि है, त्यस्तो चाहिँ रमाइलो हुन्छ।
हजुर।
पहिले पहिला त्यतै गर्थेँ नि।
हो।
अहिले त गाउँमा नि हराइसक्यो।
हराइसक्यो अहिले त, अहिले त्यस्तो चलनै छैन।
पहिले त खुट्टाले हिँडेर जान्थ्यो र पो फर्किनु भ्याउँथेन।
हजुर हजुर,
अहिले त गाडीमा जान्छु फर्किनु।
मैले त सम्झिनेहरू त दुईवटा सम्झिने मात्रै देखाएको छु, एउटा यहाँ शान्ति सम्झिने अनि अर्को सम्झिने प्रत्यक्ष भेटेको छैन।
हजुर।
त्यो बिहेमा झुलुको देखाएको जेरी सम्झिनु पनि हाम्रो सिनुको मम्मीलाई त्यहाँ।
हजुर।
अब आउनुहुन्छ होला नि। एकदमै स्थिति
नेपालको परिस्थिति यस्तै छ क्या।
कहाँ भएको मान्छे विदेश पठाउँदा खुसी हुनुपर्छ,
परिस्थिति खुसी हुनुपर्ने, अब के गर्नु।
नपठाउँदाखेरि नजाँदाखेरि गइनँ भने।
हामीले त नगएर पनि नगरेर पनि जे हुन्थ्यो हुन्थ्यो भनेर टर्थ्यो, तर अहिलेको लागि त त्यतिले पनि हुँदैन, चल्दैन। त्यही त भन्ने। नेपालको जागिर भनेको हजुरको 15,000 म्याक्सिमम्, धेरै तलब भनेको।
त्यही त।
सरकारी जागिर खानेहरूको त्यही 20-30 हजार। अब कि ठुलो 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 पदमा खानु पर्यो, त्यही हो।
हो,
नभएदेखि त के गर्ने
पदमा बस्ने, भ्रष्टाचार टन्न गर्ने हो भने हुन्छ नत्र।
गर्ने। अनि यसो चिनेको जानेको मान्छे छ भने सोधपुछ लगाइहाल्यो, छैन भने छैन, त्यही त हो, के गर्नु।
हजुर।
खानु सुरु गर्यो?
हजुर।
ल गर गर, खानु सुरु गर्नुपर्छ। खाऊ। सबै हाम्रो माइतीतिरको माछा यो।
कता तपाईँ माइत?
जनकपुर हो।
जनकपुर। ए
हजुर, तराई हो, बर्दिवास जनकपुर।
माछा पनि सबै जनकपुरको त हो।
सबै जनकपुर,
जनकपुरले पुर्याएन भने त इन्डिया।
इन्डिया। हजुर जानुभएको छ जनकपुरतिर?
दिदीको पहिला बिहे गरेँ, दिदी यस्तै छ, बहिनी पछि गएर बिहे गरेँ, बहिनीको छोरा भइसक्यो मेलिनाको।
भइहाल्छ नि बिस्तारै, किन आत्तिने हो र, केही गर्नुपर्छ, आफ्नो खुट्टामा उभिनुपर्छ, अनि राम्रो हुन्छ त।
सेटल हुनु पऱ्यो पहिला।
हजुर।
बालबच्चै बनाउनु छिटै ठुलो कुरो होइन क्या, बिस्तारै आनन्द लिने, आफू केही गर्ने। अनि
हाम्रो बाबु कति वर्षको हो?
अब 8मा लाग्यो।
ए सानै।
अस्ति पुस 22 गते 7th birthday celebration भयो।
सानै रहेछ अनि कसले हेर्छ त बाबुलाई?
बाबाहरू हुनुहुन्छ अनि भदैनी बस्छ अहिले।
ए ए त्यसो भए त।
अनि भाइको छोराछोरीहरू पनि छ। त्यो भएपछि त्यहाँ त्यस्तो साह्रै एक्लै हुने जस्तो चाहिँ छैन, साथीहरू टन्नै छ त्यहाँ।
हजुर,
अनि उहाँ गएर अब राम्रै हुने जस्तो भयो भने
हजुर
बाबुलाई पनि लानु पाइयो नि त।
हजुर।
राम्रो भइहाल्छ नि।
अलिकति यता
त्यो जापानमा थोरै त्यो नेपालीहरूले कोहीले त्यहीँ राख्ने कोहीले ल्याउने त्यस्तो गर्दो रहेछ क्या। त्यहाँको एजुकेसन चाहिँ अब त्यो ल्याङ्ग्वेज त्यो भएको भएर
हजुर, हो हो।
त्यो अलि राम्रोसँग बुझ्नु पर्ला त्यहाँ गएर।
फेरि पुरै जापानिजमा पढाइ हुने भयो होला नि अब।
हो, त्यहाँ इन्टरनेसनल स्कुल भन्नेहरू हुँदो रहेछ क्या त्यहाँ।
ए हुन त
इङ्ग्लिस
त्यो इन्टरनेसनल स्कुलहरूमा इङ्ग्लिस चल्ने, अन्त चाहिँ यहाँ जापानिज मात्रै
इङ्ग्लिस चल्ने। अँ, सबै जापानिज हुनु होला। माम खाम, माम माम अलिकति हाल्दो,
भयो
माम चाहिँ राख्नु न, माम माम अलिकति थोरै थोरै थोरै।
भयो, केही नराख्नु, केही नराख्नु। भयो भयो।
भयो क्या।
जनकपुरमा त गर्मी हुँदा बेसरी गर्मी हुन्छ कि
अब व्यस्त न सुरु भयो गर्मी त।
अस्ति गएको थिएँ म यता ढल्केतिर, के जाडो टेक्नु नसक्ने, जनकपुरमा गर्मी भएर आमा।
होइन त। त्यो जनकपुर त्यो माडबरी सेवा समाजको घर बसेको, सुत्ने खाने अर्को ठाउँमा खाएर आमामा रातभरि गर्मी
हजुर, गाह्रो।
पसिना बगेको बगेर रातभरि।
गर्मी पनि खै कस्तो गर्मी कस्तो गर्मी कि। माम हाल्ने भए हुन्थ्यो नि।
पुग्यो मलाई ड्याडीलाई पुग्यो।
मलाई भयो।
हजुर खानु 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 त
खान्छु म, उहाँ सँगसँगै खान्छु कुशल सम्झिन्छु।
खानु क्या
खानु खानु
खानु
खानु, अब नानीले खाना आइसकेपछि मलाई नि हालिदिन्छ।
खानु
चिसो भयो नि खाना।
खानु के
लिउँ त है सम्झिन्छु म पनि बिस्तारै खाऊ भने न।
हुन्छ हुन्छ दिदी।
यो चिसो भएपछि फेरि जाडोको खाना है, तातो नै सबैजना एकैचोटि पाहुना घरको मान्छे
हो, खाना नकुर्नु भयो भने हुन्थ्यो भन्ने लाग्यो।
होइन।
त्यहाँ बजारमा फेरि त्यो पर्दा चाहिँ भने जस्तै नपाएर त्यो महाबौद्ध अनि रञ्जना गल्लीतिर घुमेको।
ए ए उता न्यु रोडै पुग्नुभयो, पाउनुभयो त अनि?
हजुर, पाइएन, त्यो पर्दा चाहिँ पाइएन, अरू त पाइयो पऱ्यो।
ए पर्दा चाहिँ नपाइएको?
हजुर, त्यो रेडिमेड चाहिँ आउँदो रहेछ, अनि त्यो यस्तो हुकमा झुन्ड्याउन पर्ने खालको चाहिँ नपाइँदो रहेछ कि।
हजुर। ए हो, यस्तो होइन,
यसो खालको।
यस्तो होइन, त्यो जापानमा फेरि त्यो यस्तो दुईवटा हुँदो रहेछ है लिस्टी, एउटा
अर्कै अर्कै हुन्छ।
अँ
चाहिँ पातलो पर्दा राख्दो रहेछ अनि अर्को चाहिँ ड्याम्मै सबै छेक्ने खालको राख्दो
हजुर हो।
अँ।
रहेछ क्या।
पापड पनि राख्दै खानुभयो हुन्थ्यो आफैले। झिक्नुहोस् खानुहोस्। ए सिस्टम त खतरा पो छ त, यहाँ थप्नुभन्दा त आफै झिक्दै खाँदै गर्ने
पुग्यो मलाई सबै।
होइन, त्यो ठिक हो नि।
आनन्द। पापड लिनुहोस् न, पापड लगाएर खानुभन्दा झिक्नै खाने होइन, आनन्द।
हो,
त सहर जस्तो नै गाउँतिरै जस्तो छ कि अहिलेसम्म चाहिँ।
हो, एकदम पिसफुल रहेछ।
बल्ल 5 वर्ष जति भयो यतिको
ए ए हजुर।
अलिकति डेभलप भएको, नत्र भनेदेखि त पहिला त झन् केही थिएन। मैले घर बनाउँदा त झन् 5-10 वर्ष अगाडि त। अहिले चाहिँ अब जे भए पनि काठमाडौँ राजधानी सहर भनेको चाहिँ सहरै हुँदो रहेछ क्या।
हो।
कुनै ठाउँमा पनि किनिसकेपछि खेर चाहिँ नजाने रहेछ।
हो।
ठ्याक्क बस्तीहरू बढ्दै बढ्दै चाँडै आउने कि।
देशकै केन्द्र हो नि, यहाँ 75, 76, 77 जिल्लाकै मान्छे आउँछन्।
सानो बुवालाई खाना हालिदियो।
हजुर उठ्नुहोस् ल, आमा कान्छीसँग
ल म चाहिँ उठेँ अब सानो बुवाहरूलाई खाना हाल्न।
उठो उठो।
खानु अलिअलि खायो भने दिउँसो बिहान बेलुका जतिखेर खाए पनि हुन्छ। धेरै पो खानु, धेरै पनि के खाछ र कोही एउटा अब त सकिएको छैन, खानु नै भएको छैन।
बिस्तारै खानु।
ल हुन्छ, ल लिएँ होइन म।
ल हस् हस्।
हुन्छ।
खानु भयो होला, सुत्नु भएन।
छ नि त। कति वर्ष पुग्नुभयो?
म बाबा त्यो 70को वरिपरि हुनुहुन्छ होला।
धेरै त हुनुभएको होला।
हजुर।
पहिला लाउरे हुनुहुन्थ्यो र?
हो।
ए त्यही त नि, मैले अघि
Indian army.
Indian आर्मीमा।
हजुर।
त्यही भएर कस्तो मजाको ज्यान हुनुहुन्छ अहिलेसम्म।
अहिले पनि खाना हामीले भन्दा राम्रो खानुहुन्छ, अनि हिँड्न पनि दिनमा 5-6 किलोमिटर हिँड्नुहुन्छ।
ए त्यही भएर त शरीर कस्तो मजाको फिटनेस एकदमै राम्रो देखेको छ।
हजुर।
बिहान बिहान एक्सर्साइज गर्नुहुँदो रहेछ।
हजुर।
बाबु एउटा मात्रै हजुरको?
हजुर।
हजुर के हाल्थेँ म?
ऊ सबै।
हजुर, सासु बुहारी एकदम मिल्नुहुन्छ है, ट्याक्क बिहे सिधो बनाउने साथी जस्तो।
अहिलेसम्म त जस्तो जे जे भयो भने परिवर्तन चाहिँ हुनुहुन्न।
हजुर।
अहिलेसम्म चाहिँ ठिकै जस्तो लाग्छ। मनमा उसको पनि केही छ भनेदेखि त्यस्तो होइन, आफ्नो पनि बाङबुङ भन्यो बरु घुसघुस राख्ने अनि सासु बुहारी बेसमा लडे झगडा त्यस्तो चाहिँ गर्नुहुन्न कि।
हो। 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 हो।
त्यही भएर मलाई
अलि पहिला पहिला त त्यो सासूले नै बुहारीलाई लास्टै पेल्ने हो, त्यसले गर्दा पनि थोरै।
हजुर त्यस्तो सिस्टम चाहिँ राख्नुहुन्न। बरु मनमा लागेको कुरा ब्लाङ बुडुङ भने अनि चुपचापले रिस फेर्ने भन्ने।
हो। त्यही छोरी चाहिँ भाग्यमानी रहेछ।
किनभनेदेखि हाम्रो चाहिँ फेरि घरमै सबै फ्यामिली नै त्यस्तै छौँ कि सम्धिजी, किनकि अब उहाँ पनि त्यस्तै हुनुहुन्छ अनि बच्चाहरूमा पनि त्यस्तो मनमा ए यसो राख्ने त्यस्तो यस्तो त्यस्तो टाइपको नै कि।
हो। हजुर। हो। होइन, त्यो त अब हाम्रो सम्धिजीहरू त्यो सुरुमा जाँदाखेरि नै, ज्वाइँ र सम्धिजी जाँदाखेरि पनि थाहा भइसकेको थियो मलाई।
ल खानपिन पनि कुट्याममा भयो सम्धिज्यूहरूलाई है।
होइन, ठिक छ त्यो, अब हाम्रै कारण चाहिँ के हो।
होइन होइन, कारण त होइन हजुरहरूलाई।
बरु हजुर टाइममा
यो कुट्याम भयो भने खाइगयो, एक एक थाल गयो।
हो, त्यो डुल्दा डुल्दै त्यसै टाइम सकियो कि।
अनि ठिक छ, गर्नुपर्ने चिज त अब भ्याइन्न फेरि गर्नु परिहाल्यो नि।
हेलो।
अब सम्धिज्यू र म चाहिँ गफ गर्दै बिस्तारै खानेछु। गफ गर्दै भनौँ भने यहाँ सिधिसक्यो। अहिलेलाई बाई बाई डन गरिदिउँ है। अब बिस्तारै।